नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ र लगातार हामी तपाईहरुलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भिजिटलाई लिएर जानकारी लिएर आइरहेका छौँ। तपाईहरुलाई विशेष त म यो जानकारी गराउन चाहन्छु कि प्रधानमन्त्री जब पाल्जोर स्टेडियम आइपुग्नुहुन्छ, उहाँले लगभग 1.5 घण्टा समय पाल्जोर स्टेडियममा उहाँ कार्यक्रममा उहाँको सहभागिता रहनेछ भने विशेष उहाँको कार्यक्रमको नाम दिएको छ Sikkim at 50, where progress meets purpose and nature nurtures growth। अनि यस कार्यक्रम अन्तर्गत विभिन्न प्रोजेक्टहरूको उहाँले उद्घाटन गर्नुहुनेछ भने सँगसँगै उहाँले शिलान्यास पनि गर्नुहुनेछ। र उद्घाटन गरिने जुन प्रोजेक्टहरू पाँचवटा प्रोजेक्ट छ र यसमा नाम्चीको 500 बेडेड डिस्ट्रिक्ट अस्पतालको उद्घाटन उहाँले गर्नुहुनेछ भने स्वर्ण जयन्ती मैत्री मञ्जरी जो व्हाइट हल कम्प्लेक्समा निर्माण गरिएको छ यसको उद्घाटन उहाँले गर्नुहुनेछ। र पश्चिम सिक्किमको पेलिङमा प्यासेन्जर रोपवेको पनि उहाँले उद्घाटन गर्नुहुनेछ भने मामरिङको गौशालाको उद्घाटन समावेश गरिएको छ। र सँगसँगै भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको जुन शालिग अथवा स्ट्याचु छ यसको अनावरण पनि उहाँले गर्नुहुनेछ। अनि यो स्ट्याचु चाहिँ टोपाखानी नजिक निर्माण गरिएको छ। र सातवटा उहाँले प्रोजेक्टहरूको शिलान्यास गर्नुहुनेछ अथवा फाउन्डेसन स्टोन लेइङ गर्नुहुनेछ। यसमा डिस्ट्रिक्ट अस्पताल पाक्योङ रहिआएको छ भने visitors experience centre at Nathula border रहिआएको छ। र यसरी नै सिङसोर ब्रिज, पश्चिम सिक्किमको सिङसोर ब्रिजलाई ग्लास ब्रिजमा कन्भर्जन गर्ने प्रोजेक्ट उहाँले शिलान्यास गर्नुहुनेछ भने याङयाङको भालेढुङ्गाको स्काई वकको पनि शिलान्यास उहाँले गर्नुहुनेछ। र गान्तोकमा वर्किङ वुमेन होस्टेलको उहाँले शिलान्यास गर्नुहुनेछ भने स्वर्ण जयन्ती कन्भेन्सन सेन्टर नाम्लीमा जुन प्रोजेक्ट आइरहेको छ यसको पनि उहाँले उद्घाटन गर्नु, शिलान्यास गर्नुहुनेछ। र Swarna Jayanti sports and cultural centre यो जुन गान्तोक नजिक निर्माण हुने जुन प्रपोजल छ यसको पनि विशेष उहाँले शिलान्यास गर्नुहुनेछ। र लगातार रूपमा हामीले तपाईहरुलाई जानकारी लिएर आइरहेका छौँ प्रधानमन्त्रीको भ्रमणलाई लिएर र सिक्किम क्रोनिकलमा तपाईले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र जानकारी गराउन चाहन्छु कि लगभग 9:45 मा प्रधानमन्त्रीको आगमन लिभिङ हेलिप्याडमा हुनेछ भने उहाँलाई पाल्जोर स्टेडियम ल्याइनेछ र लगभग 1.5 देखि 2 घण्टा उहाँ सिक्किममा हुनुहुनेछ र तत्पश्चात उहाँ फेरि अलिपुरको निम्ति उहाँ भाया IF chopper उहाँ लिभिङबाट प्रस्थान गर्नुहुनेछ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।